हाम्रो पनि फोहोर छ कि म यहाँ गफ गरिरहेको छु, भानुचोकमा फेरि घिनलाग्दो छ भने त हुँदैन, फेरि गइहाल्नुपर्छ यहाँ, यही छ म गइहाल्नुपर्छ त्यहाँ। चिज अहिलेको भन्नुको मतलब काम गर्नुको लागि हाम्रो तत्परता यतिले हुँदैन है, बृहत हुनुपर्छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर हामीले सोचिरहेछौँ, छिटो गर्नु पर्यो। संसारभरि म भन्न चाहन्छु सहयोग गर्नुहोस् तपाईँहरूले, मलाई होइन, देशलाई, देशको इतिहासलाई होइन, देशको संस्कृतिलाई गर्नु न सहयोग है, छिटो गरौँ, डङ्की डङ बनाइहालौँ यो चिज। अब हङकङको कुरा गर्दिनँ है म। त्यसले गर्दाखेरि त्यसरी जानुपर्छ र यहाँ सबैजनाले योगदान गर्नुभएको छ होइन, हाम्रो सबै खालका चाहिँ मान्छेहरू जोडिएर हामीले काम गरिरहेछौँ। सबैलाई म भन्न चाहन्छु मिडिया मार्फत, इमान्दार बनौँ। हामी नेपाली इमान्दार नभएर, जाँगरिलो नभएर क्या, अल्छी भएर अरूले गरिदियोस् होइन, अरूले गरिदियोस् म हाकिम बन्छु, हात खुट्टा यस्तो पछाडि लान्छु अथवा यस्तो गर्छु, यसो नगर्नु त्यो नगर्नु होइन, यस्तो यस्तो गरिरहेको भने जस्तो होइन, त्यो भएको कारणले गर्दाखेरि होइन, हो नि त होइन, यसो गरेर यस्तो यस्तो भनिन्छ होइन, दोषेको क्या अरूलाई। त्यसले गर्दाखेरि यो देश बनिएन, कसो कारणले बनेन, आफ्नै कारणले बनेन। ऐना हेर्ने हो त्यही मान्छेलाई दोष है, ऐना हेर्ने हो त्यही मान्छेलाई दोष है। यहाँ अरूलाई दोषेर पनि काम छैन, यो अरूलाई मात्रै दोषेर पनि काम छैन। त्यसले गर्दाखेरि त्यसरी जाउँ म भन्न चाहन्छु। र वन्स अगेन हाम्रो सर र म्याम, हाम्रो दाजु दिदी होइन, दाजु भाउजू भन्दा पनि हुन्छ होइन,
पहिला त मामा भनेको मलाई है।
लाउरेको ऊबाट चाहिँ मामा भान्जाको साइनो भन्दा पनि हुन्छ।
पहिला चाहिँ मलाई मामा भनेको।
त्यो धन्यवाद छ। र सत्य भाइले पनि त्यो कता कता के के हुँदैछ होइन, सङ्कलन गरेर त्यो उ गरेर अब काम त्यहाँ सुरु गर्नुपर्छ होइन। र यसरी हाम्रो धरानलाई राम्रो बनाऊ, नेपाललाई राम्रो बनाऊ होइन, सारा संसारलाई नै राम्रो बनाउन सके हुन्थ्यो, तर त्यत्रो परको चाहिँ नसोचौँ अहिले होइन, नेपाललाई चाहिँ राम्रो बनाऊ भन्ने अभियानमा हामी अहिले छौँ। र त्यसका लागि अब सबैजना लागौँ, मिडिया पनि रचनात्मक तरिकाले लाग्नु होइन, रचनात्मक तरिकाले लाग्नु, सुप्रचार गर्नुहोस्, कुप्रचार नगर्नुहोस्, भएको कुरा देखाउनुहोस् होइन, म त्यो भन्न चाहन्छु। तर कुनै किसिमको चाहिँ नि आग्रह पूर्वाग्रह नराखिकन मिडियाले पनि आफ्नो क्यामेरा चलाउनुपर्छ, कलम चलाउनुपर्छ भन्न चाहन्छु। र यो श्रम अभियानमा हाम्रो चाहिँ नि देशलाई बचाउने बनाउने अभियानमा सबैजनालाई तपाईँको चाहिँ निम्तो छ। भोलि चाहिँ अब कस्तो संयोग भयो, यता म भूतपूर्व प्रहरी, भूतपूर्व सशस्त्र प्रहरी, भूतपूर्व नेपाली सेनामा होइन कार्यरत दाजुभाइ दिदीबहिनीलाई श्रम संस्कृति पार्क गोर्खा चौतारीमा होइन दिनको 1 बजी भेट्ने मेरो कार्यक्रम छ। धरानमा बस्नुहुन्छ र हर्क साम्पाङको विचार ठिक लाग्छ, उसले गर्दै गरेको अभियान ठिक लाग्छ भने तपाईँहरू सरसल्लाह गर्न आउनुहोस् होइन। गोर्खा चौतारीमा भोलि 1 बजी हामी भेट्नेछौँ। र अफकोर्स त्यो पनि हुन्छ, यस्तो यस्तो नगर्नु, त्यस्तो यस्तो यस्तो नगर्नु, त्यो पनि हुन्छ। एकछिन एकछिन त्यो पनि भइहाल्छ, त्यो पनि भइहाल्छ, तर मेन मेरो माथि हुन्छ, त्यो छ र त्यो भन्न चाहन्छु। र अर्को कुरा, पर्सिको श्रमबार चाहिँ हामी विजयपुरको त्यो खानेपानीको लागि पाइप तान्छौँ, त्यहाँ एक दिनको मात्रै पाइप तानाइ हुन्छ होइन। अस्ति पाइप तान्न नपाएर छटपट छटपट भइराखेकोहरू त्यहाँ आउनु, हामी यसो हेर्छौँ मात्रै होइन, तपाईँहरूले तान्नु। अस्ति कोकाको पाइप तान्न सकिगयो होइन भनेर थुत्ता र थाइया भन्दै फर्किनु हुने श्रमदाताहरू हुनुहुन्छ भने पर्सि श्रमबार 2082 साल वैशाख महिनाको 27 गते चाहिँ हाम्रो विजयपुरको खानेपानीको ट्याङ्कीमा माथिको त्यो एउटा पाइप जोडेर राखेको छ, त्यो त्यहाँ हुन्छ। र हामी 7 बजेको समयमा यतातिर भेला भएर त्यहाँ हाम्रो चाहिँ नि त्यो मूल गेट जुन छ होइन, बुद्धिकर्ण को दरबार परिसर, त्यो पञ्चकन्या मन्दिर परिसर, त्यो प्रवेश गर्ने त्यो गेटको अगाडिपट्टि हाम्रो त्यहाँ ठुलो भेला हुनुपर्छ होइन, मेला लाग्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यसका लागि हाम्रो उहाँलाई पनि मैले निम्तो गरेँ, यसो आएर you will have to observe होइन, त्यस्तो छ।
Thank you.
र यति भन्न चाहेँ। नमस्कार छ, शुभ दिन सबै है। Thank you. ल फोटो खिचौँ, ल आउनु।